हेलो एभ्रिवान, लासो फ्याफुल्ला नमस्ते साथीहरू, म निरु र आज मैले फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ मम्मी र म मिलेर घरमै पानीपुरीको पुरी बनाउन गइरहेको छु। त्यसको लागि चाहिने सामान भनेको फर्स्टमा आटा, त्यसपछि हो सुजीको पिठो अनि पानी। अनि यो आटा र सुजी चाहिँ बराबर मात्रामा हुनुपर्छ। अनि यसलाई चाहिँ फर्स्टमा चाहिँ हामीले यो छान्नेले छान्नुपर्ने हुन्छ। अहिले चाहिँ मम्मीले छान्नु गइरहनु भएको छ आटा र सुजीको पिठोलाई। यो छान्यो भने चाहिँ पुरी अझ धेरै राम्रो बन्ने हुन्छ। मैले चाहिँ यसमा नुन देखाउन बिर्सेछु। तपाईहरूले आटा र सुजीको पिठो सुक्खामै मिक्स गर्दाखेरि चाहिँ नुन पनि राख्नुहोला है। नुनले चाहिँ अझ फुल्नलाई हेल्प गर्छ, त्यही भएर नुन राख्नुहोला। हजुरहरूले को स्वाद अनुसार चाहिँ नुन राख्न नबिर्सिनु होला। मैले चाहिँ देखाउन बिर्सेँ, त्यही भएर ल लास्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कति धेरै फोहोरहरू निस्केको छ। यसले गर्दा चाहिँ पुरीलाई असर गर्ने भएको भएर छान्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है साथीहरू। अनि त्यसपछि छानिसकेपछि चाहिँ फेरि यसलाई मिक्स गर्नुहोला, ताकि सबै राम्रोसँग मिक्स होस् भनेर चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। पिठोलाई मिक्स गरिसकेपछि चाहिँ यसलाई मुस्नुपर्ने हुन्छ डोको लागि, डो रेडी गर्नको लागि। पानी चाहिँ थोरै थोरै लगाउँदै मुस्नु होला, किन भन्दाखेरि त्यो सुजीको पिठो चाहिँ अलिक फुल्नुपर्छ, त्यही भएर। अनि पानी चाहिँ हामीले मुस्नको लागि चिसो नै युज गर्ने हो। अनि मुसिसकेपछि चाहिँ यत्तिको हुन्छ। अझ यसलाई मजाले बल लगाएर मुस्नु होला। अब चाहिँ यतिको भएपछि चाहिँ हाम्रो डो रेडी भइसक्यो। रेडी भइसकेको डोलाई चाहिँ हामीले एकछिन आधी घन्टासम्म छोपेर राखिदिने। तपाईँहरूले चाहिँ प्लास्टिक युज नगरेर सुतीको कपडा पनि युज गर्न सक्नुहुनेछ। अब हजुरहरूले जुन ठिक हुन्छ त्यही युज गर्दा हुन्छ। अब चाहिँ मैले आधी घन्टा भइसक्यो राखेर। आधी घन्टा भइसकेपछि चाहिँ अघिको डोलाई चाहिँ पेल्नुपर्ने हुन्छ। पेल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ कि तेल राख्नुहोला, कि नभए यस्तै सुक्खा आटाको पिठो छर्किँदा पनि हुन्छ। अनि हामीले चाहिँ नर्मल रोटी पेलेको भन्दा अलिक पातलो नै गर्नुपर्ने हुन्छ है। धेरै बाक्लो गऱ्यो भने पनि फुल्दैन, धेरै मोटो गऱ्यो भने पनि फेरि भित्र पाक्दैन है। धेरै पातलो गऱ्यो भने तल टाँस्छ, त्यही भएर चाहिँ यतिको चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ। अनि यो पुरीको आकारमा सेपमा ल्याउनको लागि चाहिँ मैले चाहिँ यहाँ यो भाँडा लिएको छु। तपाईँहरूले चाहिँ कस्तो खालको भाँडा लिनुहुन्छ, हजुरहरूको घरमा जे अभाइलेबल छ त्यही युज गर्दा हुन्छ। मैले चाहिँ यो युज गरेको छु। अनि यसरी यसलाई चटचट काट्नु होला है, छिटो पनि हुन्छ। त्यही भएर चाहिँ यो आइडिया लगाउनु होला तपाईँहरूले पनि। यदि तपाईँहरूले चाहिँ अब अलि धेरैजनालाई बनाउँदै हुनुहुन्छ, धेरै आटाहरू पिठोहरू मुस्नु भएको छ भने चाहिँ टेबल जस्तो अथवा केहीमा तपाईँहरूलाई जेमा सजिलो लाग्छ त्यसमै पेल्नु होला है। मैले चाहिँ रोटी पेल्नेमै पेलेँ, किनकि हामीले खासै धेरै नै बनाएको थिएन। अनि यो पानीपुरी भनौँ न, दहीपुरी आज बनाउनु गइरहेको छ, दहीपुरी हो। अनि खाने भनेको मैले र मम्मीले मात्र हो नि त, बाबाले खानु मिल्दैन, अब आलु बाबाले खानु मिल्दैन, त्यही भएर चाहिँ थोरै मात्र बनाएको छु। अनि पेलेको यो पुरीलाई चाहिँ अब यसरी साइडमा राखेर राख्नुहोस्, सुकाउनुपर्छ एकछिन। तर सुकाउनु भन्ने चाहिँ घाममा सुकाउने चाहिँ होइन, त्यही केही कपडाले छोपेर 15 मिनट जति राख्नुपर्ने हुन्छ है। यता चाहिँ मैले आलु उसिनेर राखेको छु, अनि प्याज मसिनो गरी काटेको छु, खुर्सानी, चना, त्यस्तै गरी चाट मसला अनि स्वाद अनुसारको नुन। मेन भनेको यो पनि एकदम इम्पोर्टेन्ट हो पानीपुरीको लागि, यो चाहिँ एकदमै टेस्टी हुनुपर्छ। अनि हजुरहरूलाई चाहिँ कसरी बनाउने भनेर पनि देखाउने छु है। यो उसिनेको आलुलाई चाहिँ मजाले ठुलो भाँडामा खनाउनु होला अनि यसलाई चाहिँ मुस्नुपर्ने हुन्छ। मैले चाहिँ आलु मजाले पाक्ने गरी पनि बसालेको छुइनँ, अलिक काँचो काँचो अलिक साह्रो साह्रो हुने गरी राखेको छु। मलाई चाहिँ प्यातक्क भएको आलु मन पर्दैन, त्यही भएर। अनि तपाईँहरूले चाहिँ मुस्दाखेरि पनि सबै यसो धुलो हुने गरी नमुस्नु क्या, ठिक्कको गरी मुस्नु अनि मिठो हुन्छ है। मैले यहाँ देखाएको जस्तो गरी मजाले मुस्नु होला। अनि यो आलु चाहिँ हाम्रो चाहिँ गाउँबाट पठाइदिनु भएको आलु भएर अलि अर्कै खालको देखेको छ, तर एकदम मिठो टेस्टी छ है। पानीपुरी चाहिँ मिठो हुनुको लागि चाहिँ यो आलुको ऊ पनि मिठो हुनुपर्छ, त्यही भएर चाहिँ मैले आलुमा चना पनि हालेँ। चना चाहिँ यो उसिनेको चना हो। त्यसै गरी काटेको मसिनो गरी काटेको प्याज अनि खुर्सानी अनि धनियाँ, कागती, अब तपाईँहरूलाई के के हाल्नु मन लाग्छ सबै हाल्नु होला, मरमसलाहरू, चाट मसलाहरू हाल्नु। यदि तपाईँसँग चाहिँ चाट मसला छैन भने चाहिँ तपाईँहरूले त्यो प्याकेटमा आउने हजमोला हुन्छ नि, हजमोला मजाले थिचेर धुलो धुलो बनाएर हाल्दा पनि हुन्छ है। मैले चाहिँ पहिला त्यसरी हाल्थेँ चाट मसला नहुँदाखेरि, अहिले चाहिँ चाट मसला छ, त्यही भएर त्यसरी हाल्दिनँ। तपाईँहरूले त्यस्तो युज गर्नु नि मिल्छ। अब आफूसँग घरमा जे कुरा अभाइलेबल छ त्यही हाल्नु होला है। सबै मरमसलाहरू हालिसकेपछि चाहिँ यसलाई मजाले मोल्नुपर्ने हुन्छ। जति मोल्यो अनि सबै आलुहरू मसलाहरू चाहिँ यसमा राम्रोसँग बस्छ नि त, त्यही भएर चाहिँ। अनि नुन चाहिँ हजुरको स्वाद अनुसार हाल्नु होला, पिरो कति खानुहुन्छ त्यही अनुसार हाल्नु होला। मैले चाहिँ स्पाइसी भन्नाले ठिक्कको पिरो हालेको छु, त्यही भएर यसो रातो देखेको छैन। अब हजुरले कति पिरो खानुहुन्छ त्यही अनुसार पिरो हाल्नु। अनि यसलाई चाहिँ एकछिन मजाले मुसेर एकछिन यसलाई पनि 5 मिनट 10 मिनटसम्म चाहिँ राख्नुपर्ने हुन्छ है। अब यो सबै यतिको गरेपछि यो पनि रेडी भयो। अब चाहिँ अघि 15 मिनट छोडेको पुरीलाई चाहिँ तेलमा पकाउन गइरहेको छु। अनि मैले चाहिँ यहाँ तेलको भाँडा पनि बसालेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि तेल हाल्दाखेरि चाहिँ हामीले धेरै पनि हाल्नु हुँदैन, थोरै पनि हाल्नुहुन्न, ठिक्कको हाल्नुपर्छ। अनि तेल पनि एकदमै हाई हिटमा पकाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ। अनि तेल पाक्यो कि पाकेन भनेर मैले मेथीको दाना हालेँ, पाकेको रहेछ। अनि अघि मैले बनाएको पुरीहरू हालेँ। अनि पुरी चाहिँ हाल्ने बित्तिकै यसरी चलाइदियो भने चाहिँ यो फुल्छ क्या, त्यही भएर चाहिँ मैले यसरी चलाइदिएको। कस्तो मजाले फुलेको छ हेर्नुहोस् त, यसरी फुल्छ। त्यही भएर पुरी चाहिँ हाल्ने बित्तिकै चलाइदिनुहोस्। अनि पहिला चाहिँ हाई हिट एकदम तातोमा गर्नुहोस् होइन, पछि चाहिँ अनि जब फुल्दै गएपछि चाहिँ आगोलाई अलिक कम्ती गरेर लो हिटमा गर्नु होला, नत्र फेरि डढ्छ। त्यही भएर चाहिँ मैले यसलाई यस्तो गरेँ। कस्तो मजाले फुलेको छ, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यही भएर भिडियोलाई चाहिँ लास्टसम्म कुनै पनि स्किप नगरिकन हेर्नु, अनि मात्र बुझ्नुहुन्छ। फेरि छोडेर बिचमा स्किप गर्नुभयो भने त के गर्यो कस्तो गर्यो थाहा हुन्न नि त है। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ एकदम अल्छी नगरिकन लास्टसम्म हेर्नु होला। घरमा आफूले यसरी बनाएको पानीपुरी चाहिँ अलिक हेल्दी पनि हुन्छ, किनकि बाहिर बजारतिर अब कस्तो तेलमा बनायो के बनायो भन्ने हुन्छ नि त होइन। यहाँ त अब आफूले एकदमै हेल्दी तरिकाले बनाएको भएर चाहिँ तपाईँहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला मेरो रेसिपी हेरेर। गरी सबै अघि बनाएको पुरीहरू चाहिँ यसरी नै फुलाउने हो। अनि अघि चाहिँ मैले यहाँ राखेको यो आलुमा चाहिँ मैले अघि हरियो धनियाँ हाल्न बिर्सेको रहेछु, त्यही भएर फेरि हरियो धनियाँ हाल्न गइरहेको छु। मलाई चाहिँ यो हरियो धनियाँको एकदमै स्मेल एकदम मनपर्छ। प्रायः जसो म जेमा नि यो हरियो धनियाँ नै हालिरहेको हुन्छु है, एकदम मनपर्ने भएको भएर चाहिँ। अनि हरियो धनियाँ हालेर चाहिँ यसलाई मजाले यसरी मोलिदिने। अनि अमिलो चाहिँ अब कति खानु मन लाग्छ, अनि अघिको अमिलो चाहिँ मलाई अलिक पुगेन जस्तो भएर फेरि मैले अमिलो पनि थपिरहेको छु। अमिलोलाई चाहिँ मैले फेरि पनि थपेँ, किनकि अब पानीपुरी चटपटे भनेको अमिलो पिरो ट्वाक्क हुनुपर्छ नि त, त्यही भएर चाहिँ अमिलो अलिक पुगेन कि जस्तो लागेर मैले यहाँ अमिलो कागतीहरू पनि थप्नु गइरहेको छु। तपाईँहरूले पनि कति तपाईँहरूले खान सक्नुहुन्छ त्यति नै खानुहोला। अब म चाहिँ यता कागतीको अमिलो फेरि हाल्नेछु है। अनि किनकि अहिले अमिलो चाहिँ मजाले खानुपर्छ क्या, अनि पो बल्ल पानीपुरी र चटपटे खाएको जस्तो फिल हुन्छ नि त है, त्यही भएर चाहिँ मैले थपेँ। अब यसलाई फेरि एकचोटि मजाले मोल्नु होला। म चाहिँ अब तपाईँहरूलाई अघि मैले बनाएको यो पुरी कतिको क्रन्ची भयो भनेर देखाउन गइरहेको छु, सुन्नु है। तपाईँहरूले अघि देखिसक्नुभयो पुरी कतिको क्रन्ची भएको छ भनेर। अनि आज चाहिँ खास मैले बनाउन गइरहेको भनेको चाहिँ दही पुरी हो, त्यही भएर चाहिँ यता चिसो दही छ, अनि त्यस्तै गरी दालमोठ हैन, अनि त्यहाँपछिबाट आलु छ। अब चाहिँ म तपाईँहरूलाई फिल पनि योभित्र अब हालेर पनि देखाउने छु कसरी हाल्ने भनेर। हुन त हजुरहरू सबैजनाको आफ्नो स्टाइल हुन्छ, मलाई चाहिँ यसरी हालेर खाएको मिठो लाग्छ। अब कसैले चाहिँ यहाँ अनार पनि हाल्नुहुन्छ है, मैले चाहिँ आलु हालेँ अनि दालमोठ राखेँ थोरै, अनि दही चाहिँ अलिक बेसी नै लगाएको छु, किनकि दही पुरी हो नि त, दही चाहिँ लगाउनुपर्छ। दही चाहिँ अलिक चिसो भयो भने मिठो हुन्छ होइन, चिसो भयो भने चाहिँ खान पनि मजा आउँछ नि त, त्यही भएर चाहिँ अलिक चिसो दही मजाले दही लगाएको छु। यसरी नै लगाउने हो है, लगाउने स्टाइल चाहिँ। अब तपाईँहरूलाई चाहिँ यो माथि अब अनार पनि हाल्नुहुन्छ, कसैले के हाल्नुहुन्छ है, आफ्नो स्टाइल हुन्छ।
मैले चाहिँ आज यो भिडियोमा भोइस ओभर गरेको छु, किन भन्दाखेरि चाहिँ हाम्रो घर साइडमा घरहरू बनाउँदैछ नि त, त्यही भएर कति धेरै नोइजहरू आएको भएर चाहिँ मैले भोइस ओभर गरेको छु। होप तपाईँहरूलाई राम्रो लागिरहेको छ होला। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, के कस्तो छ कमेन्टमा पनि भनिदिनु होला। अनि तपाईँहरूले यदि यो रेसिपी हेरेर ट्राई गर्नुभयो भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला है, कस्तो भयो भनेर। अनि म कमेन्ट रिप्लाई गर्छु हजुरहरूको कमेन्टलाई। अनि त्यही हो, अरू त तपाईँहरूलाई जे हालेर खानु मन लाग्छ खानु, तर दही चाहिँ नछुटाउनु, किनकि दही पुरी हो नि त, त्यही भएर चाहिँ। अनि यो चाहिँ सायद सबैलाई मिठो लाग्छ होला, किनकि यो त नेसनल स्ट्रिट फुडै भइसक्यो, सबैजनाले खानुहुन्छ, केटादेखि केटी, बुढाबुढी सबैजनाले है। पहिला पहिला चाहिँ भए चाहिँ चटपटे र पानीपुरी चाहिँ केटीहरूले मात्र खान्छ भन्थ्यो नि त, अहिले त ठ्याक्क उल्टो भएको छ, केटीहरूभन्दा बेसी केटाहरूले नै खाएको देखेको छु। अब खानेकुरा चाहिँ केटाकेटी भन्ने हुन्न, सबैजनाले खाँदा हुन्छ, तर पनि यो चाहिँ बेसी केटीहरूले नै खाने हो है। यो चटपटे र पानीपुरी मन नपर्ने त सायद कमै होला, मलाई चाहिँ एकदम मनपर्छ। तर मनपर्छ भन्ने बित्तिकै अब जहाँ पायो त्यहीँको यस्तो बाटोको चाहिँ खानु अलिकति डर पनि हुन्छ। अब गर्मी महिनामा अलि हाइजेनिक हुँदैन, त्यही भएर चाहिँ यदि हजुरहरूलाई घरमै एकदमै हेल्दी तरिकाले आफूले बनाएर खानु मन लागेको छ भने चाहिँ यसरी नै मेरो भिडियो हेरेर मेरो रेसिपी फलो गर्नुहोला। एकदमै राम्रो, मिठो, टेस्टी, स्पाइसी, क्रन्ची सबै चिज चाहिँ यहाँ पाउँछ हैन। बनाउनु चाहिँ अलिकति जाँगर लगाउनु पर्यो अनि भिडियोलाई लास्टसम्म हेर्नु पर्यो। तपाईँहरूले बाहिर मार्केटतिर खाएको जस्तो नै एकदमै राम्रो, मिठो, क्रन्ची हुन्छ। फेरि तपाईँहरूले चाहिँ अनि कति थोरै देखाएको पुरी भन्नुहुन्छ होला। अनि हाम्रो चाहिँ घरमा आज भाइ बहिनीहरू आएको थियो टनाटन, अनि त्यही भएर उनीहरू आफैले बनाइरहेको भएर चाहिँ अब त्यो चाहिँ मैले देखाइनँ। उनीहरू खासै क्यामेरामा नै आउनु खोजेन पनि। अनि यो चाहिँ मैले खानु लगाएको भएर अब भिडियो बनाइदिइहालौँ न भनेर हो। बाँकी त अब पाहुनाहरूले खाइसक्नुभयो, अब त्यही भएर मैले देखाइनँ। अरू बाँकी चाहिँ अब पाहुनाहरू सबैजना क्यामेरामा आउन मान्नुहुन्छ भन्ने नै हुँदैन, त्यही भएर चाहिँ अब तपाईँहरूले यति हेरेर पनि बुझिहाल्नुभयो, त्यही भएर सबै मैले देखाइनँ। पानीपुरी चाहिँ बाहिर खाँदाखेरि कतिवटा आउँछ त्यो मलाई थाहा पनि छैन है, तर अघि भाइहरूले चाहिँ भनिरहेको थियो 8वटा आउँछ दिदी एक प्लेटमा भनेर। तपाईँहरूतिर चाहिँ कतिवटा आउँछ पानीपुरी प्लेटमा त्यो पनि भन्नु होला है। किनकि आज बनाउँदाखेरि चाहिँ भाइहरूले त्यही भनिरहेको थियो कि 8वटा आउँछ एक प्लेटमा अरे। अनि मलाई त खासै थाहा पनि भएन, खान त खाइरहेको हुन्छु तर गनेको चाहिँ छुइनँ है। अनि त्यही भएर हजुरहरूकोतिर चाहिँ प्लेटमा कतिवटा आउँछ त्यो पनि भन्नु होला। अनि मैले चाहिँ यति मात्र खाएँ, किनकि धेरै बनाएको थिएन, थोरै बनाएको थिएँ नि त, अनि सबैको भागमा यति यति नै परेको थियो। अनि मैले यो सबैमा फिल गरेपछि चाहिँ फेरि पनि मैले माथि फेरि दालमोट राखिदियो। अझ मलाई चाहिँ एकदम मिठो लाग्छ क्या यो दालमोट चाहिँ, त्यही भएर चाहिँ फेरि माथि माथि राखिदियो। अनि त्यसपछि फेरि अझ मैले चाहिँ धनियाँ, मैले अघि भनेँ नि मलाई धनियाँ एकदम मिठो लाग्छ यसको टेस्ट भनेर, यो माथि फेरि मैले धनियाँ माथि माथि राखिदिएँ। डेकोरेसन पनि राम्रो आउँछ अनि हजुरहरूलाई खाँदा पनि मिठो हुन्छ, यसको चाहिँ स्मेल छुट्टै हुन्छ भनेर मैले चाहिँ धनियाँ राखिदिएको छु माथि माथि। हेर्नु है कस्तो राम्रो पनि देख्छ, खाँदा पनि एकदम टेस्टी नै हुन्छ। प्रायः जसो चाहिँ मैले जेमा पनि धनियाँ लगाइरहेको हुन्छु क्या, अनि भाइहरूले चाहिँ खासै मिठो मान्दैन धनियाँ, धनियाँ नहाल्नु न दिदी भनिरहेको थियो, त्यही भएर उनीहरूकोमा चाहिँ मैले हालेन, मेरोमा चाहिँ मैले हालेर खाएँ। मेरो भिडियो लास्टसम्म हेर्नु भएकोमा thank you so much. यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने चाहिँ धेरै माया दिनुहोला। अनि मेरो चाहिँ यता पानीपुरीमा एक प्लेटमा कतिवटा पानीपुरी पुगेन त्यो पनि भन्नुहोला है। Bye bye.